कलकत्ता हाइकोर्टको निर्देशले पहाडमा हाहाकार, हडकम्प, आतंक जम्मै मचाएको छ। तर 313 जना शिक्षकहरू आत्तिराख्नुपर्ने कुनै पनि कारण छैन, किनभने जिटिए पक्षले भन्दैछ, बारम्बार भन्दैछ, हामीसित जुन सिस्टम थियो त्यही अनुरूप नियुक्ति भएको हो। अब त्यो सिस्टमलाई हाइकोर्टले सिस्टम मान्छ कि स्क्याम मान्छ त्यो अलग कुरा हो। जिटिएले सिस्टम मानेको कुरा हाइकोर्टले स्क्याम मानिदियो भने बुझ्नेले कुरा बुझ्नु पर्यो। भावना र कानुन अलग अलग कुरा हो। हाइकोर्टले त त्यही भन्छ जुन जाँच रिपोर्ट प्राप्त हुन्छ। कोर्टले दिएको निर्देश त्यही रिपोर्टको आधारमा नै आएको हो। सीआईडीले पेश गरेको स्टेटस रिपोर्ट हेरेपछि न्यायाधीश विश्वजित बसुले यस्तो निर्देश दिए जुन निर्देशले पहाडमा हाहाकार मचाइदियो। न्यायाधीश विश्वजित बसुले 72 घण्टाभित्र जिटिएले अवैध रूपमा नियुक्ति गरेका अथवा नियुक्त गरेका 313 जना शिक्षक शिक्षिकाहरूको वेतन रोक्ने निर्देश ममता ब्यानर्जीको सरकारलाई दिएको हो। मैले यहाँनिर अवैध शब्द चलाएको छु। त्यो न्यायाधीश विश्वजित बसुले दिएको निर्देशले पनि सङ्केत गरेको छ। बसुले त्यसै 313 जना शिक्षकहरूको वेतन रोक्ने निर्देश दिएका होइनन्। राज्य सरकारले उनीहरूलाई कसरी र किन नियुक्ति दिएको भन्नेबारे चित्त बुझ्दो जवाब नदिएपछि नै यस्तो निर्देश दिएको हो। यसको मतलब राज्य सरकारले नियुक्तिको औचित्यबारे बताउनै सकेनन् राम्रो गरी। जवाब दिन नसक्दा हाइकोर्टले बुझ्यो उनीहरूलाई नियुक्ति गर्दा नियम कानुन मिचिएको हुन सक्छ। राज्य सरकारले शिक्षकहरूको नियुक्ति गर्दा सबै प्रक्रिया मिलेको भनेर दाबी पनि गर्यो। तर जब जिटिएको 313 जना शिक्षकको नियुक्तिको कुरा आयो, यसबारे राज्य सरकारले चित्त बुझ्दो जवाब दिन सकेन। हिल काउन्सिल दागोपापा होस् अथवा जिटिए, दुवैको शिक्षा विभागले एउटा नियम बनाएको थियो। त्यो नियम अनुसार चाहिँ विद्यालय व्यवस्थापन समितिले शिक्षा विभागको लिखित अनुमति बिना कुनै पनि शिक्षकलाई भोलिन्टियरको रूपमा राख्न पाउँदैनथ्यो। तर 313 जना शिक्षकको नियुक्ति त्यो नियम विपरीत देखिएको छ। त्यसैले हाइकोर्टले जब यी शिक्षकहरूलाई नियम मिचेर राखिएको हो भने उनीहरूको तलब राज्य कोषबाट किन दिनुपर्ने भनेर ममता ब्यानर्जीको सरकारलाई प्रश्न गरेको। नियुक्ति प्रक्रियामा गडबडी देखिनुले अवैध रूपले नियुक्ति गरिएको भन्ने सङ्केत गएको छ। यही सङ्केत पाएर नै उच्च न्यायालयले ममता ब्यानर्जीको सरकारलाई 72 घण्टाभित्र जिटिएको 313 शिक्षकको वेतन रोक्ने प्रस्ताव दिएको हो। प्रस्ताव यदि राज्य सरकारले 72 घण्टाभित्र जिटिएको 313 जना शिक्षकहरूको नियुक्ति किन सही थियो भनेर स्पष्ट पार्न सक्यो भने वेतन रोकिन्छ र? तर राज्य सरकारले 313 जना शिक्षकहरूलाई नियुक्ति वैध रूपले नियुक्ति गरेको रिपोर्ट बुझाउन सकेन भने वेतन रोकिन पनि सक्छ, नोकरी जान पनि सक्छ। 313 जनाको दैव भनेको अहिले राज्यले बिहिबार बुझाउने रिपोर्ट बनेको छ। राज्य सरकारले 72 घण्टामा रिपोर्ट दिएर मात्र पनि हुँदैन, त्यो रिपोर्टले 313 जनाको नियुक्ति वैध हो भनेर साबित पनि गर्नुपर्छ। अहिलेसम्म हाइकोर्टले जे जति रिपोर्ट प्राप्त गरेको छ त्यसले यो नियुक्ति वैध हो भनेर साबित भएन। यसैले उच्च न्यायालयद्वारा अवैध रूपले वा नियुक्तिमा गडबडी देखिएका शिक्षकहरूलाई तलब दिएर किन राज्य सरकारको कोषको दुरुपयोग गरिएको हो भनेर ममता सरकारलाई प्रश्न गरेको हो। कुरा यति हो। कलकत्ता हाइकोर्टले नियुक्तिमा अनियमितता देखिएको छ भनेको छ। नियुक्तिमा अनियमितता, अनियमितता भनेको नियम विपरीत भनेको हो। नियम विपरीत भनेको त अवैध हो भन्ने सङ्केत गर्छ। जिटिएका 313 जनाको नियुक्ति नियम विपरीत देखिएको कारण हो हाइकोर्टमा बुझाएको रिपोर्ट, जुन रिपोर्टले उच्च न्यायालयलाई चित्त बुझाउन सकेन। अर्थात् रिपोर्ट अपारदर्शी छ। अपारदर्शी अर्थात् रिपोर्टमा गडबडी छ। हाइकोर्टले नियुक्तिमा गडबडी देख्यो र नै 313 जनाको वेतन रोक्ने निर्देश दियो। कुरा यति हो। यो निर्देशले केवल वेतन रोक्नेसम्मको बहस निर्माण गरेको छैन। वेतन त्यतिखेर रोक्ने निर्देश दियो जतिखेर नियुक्ति प्रक्रियामा गडबडी देखा पर्यो। अहिले पहाडमा 313 जना शिक्षकको वेतन रोक्ने निर्देशले हङ्गामा मचाएको छ। 313 जना शिक्षकहरूको जीवनलाई अन्धकारतिर धकेलिदिएको छ। उनीहरूको रोजगार जीवन तहस नहस भन्ने कगारमा छ। यो पक्कै पनि खुसी हुनुपर्ने कुरा होइन। यो दुःख लाग्दो यस्तो ऐतिहासिक घटना हो जसले असक्षम र अशिक्षित नेतृत्वको कारण कसरी शिक्षकहरूको जीवन बर्बाद पार्ने रहेछ भन्ने शिक्षा दिने निश्चित छ। तर अहिले जुन निर्देश आएको छ आत्तिहाल्नुपर्ने कुनै कारण देखिएको छैन, किनभने जिटिएका नेतृत्वको बारम्बारको जिकिर छ नियुक्ति वैध नै हो। सायद 313 जना शिक्षकहरू नेतृत्वले दिएको यही बयानको भरोसामा छन्। यसैले नेतृत्वले दिएको बयानको भरोसामा रहने ती शिक्षकहरू डराउनु पर्ने अब केही कारण रह्यो त? यदि नेतृत्वले लिगल हो, सिस्टममा नै नियुक्ति गरिएको हो, वैध हो, नडराउ हामी छँदैछौँ भन्दैछन् भने उनीहरूले त नेतृत्वलाई विश्वास गर्नुपर्छ। तर अब अन्धाधुन्दा विश्वास गर्ने कि आधिकारिक विश्वास गर्ने, त्यो चाहिँ शिक्षकहरूले लिएको शिक्षामा भर पर्ने कुरा भयो। किनभने हाइकोर्टले नियुक्तिमा गडबडी देखेर वेतन रोक्ने निर्देश दिएको हो। 72 घण्टामा ती 313 जना शिक्षकहरू जो नेतृत्वले दिएको बयानको भरोसामा बसेका छन्, उनीहरूले जिटिए र राज्य सरकारलाई भन्नु पर्यो, यदि हाम्रो नियुक्ति चाहिँ वैध हो भने किन हाइकोर्टले हाम्रो वेतन रोक्ने निर्देश दिइरहेको छ त? किन? अब सोध्ला नि त 313 जनाले ममता ब्यानर्जीको सरकारलाई। हिजो हाइकोर्टले निर्देश दियो, आज 313 जना शिक्षकहरू जिटिए कार्यालय पुगेर सोध्नुपर्ने हो, 72 घण्टामा हाम्रो नियुक्ति वैध हो भनेर साबित गर्ने कि नगर्ने भनेर सोध्ला नि त। किनभने 313 जना शिक्षकहरूको भविष्य हाइकोर्टको हातमा छैन, अब जिटिए र राज्य सरकारको हातमा छ। यदि 313 जनालाई कसैले पनि बचाउन सक्छ भने त्यो केवल जिटिए र राज्य सरकारले मात्र बचाउन सक्छ। 72 घण्टाभित्र जिटिए र राज्य सरकारले 313 जना शिक्षकको नियुक्ति वैध रहेको प्रमाणित गर्ने रिपोर्ट दियो भने उनीहरूको वेतन पनि रोकिँदैन, नोकरी पनि जाँदैन। कोर्ट त प्रमाणको भरमा न्याय दिने निकाय हो। त्यसैले जिटिए र राज्य सरकारले 313 जनाको नियुक्ति वैध हो, यसको नियुक्ति प्रक्रियामा कुनै गडबडी छैन, कानुन अनुसार नै गरिएको हो, सबै प्रोसिड्युर पालना गरिएको छ भन्ने कुरा साबित गरिदियो भने 313 जनाको नोकरी पनि बाँच्छ, वेतन पनि रोकिँदैन। कुरा यति हो। तर गरेन भने बुझ्नुपर्छ यो नियुक्ति अवैध हो। याद राख्नुपर्ने कुरा के हो भने प्रतिवादीहरू जिटिएको नियुक्ति अवैध हो भनेर लडिरहेका छन्। तपाईहरूले सुदन गुरुङको बयान सुनिरहनु भएको छ भने तपाईलाई राम्रै गरी थाहा छ मुद्दा बडो पेचिलो छ। किनभने कुरा 313 जनाको मात्रै छैन। 2019मा ममता ब्यानर्जीले नियुक्ति पत्र बाँडेको जुन प्राइमेरी स्कुलको 221 जना शिक्षकको नियुक्ति छ त्यो पनि कोर्टमा नै छ। 2017को 449 जनाको मुद्दा पनि कोर्टमा नै छ। अप्पर प्राइमेरी स्कुलको 59 जना शिक्षकहरूको नियुक्तिको मुद्दा पनि कोर्टमा नै छ। कोर्टबाटै मेन्डेटोरी अर्डर लिएर जसले भर्खरै नियुक्ति पाए त्यो पनि अब कोर्ट नै पुग्ला। 27 जना प्राइमेरी शिक्षकहरूलाई प्रधान अध्यापक बनाएर दिएको नियुक्तिको मामिला पनि लाइनमा नै छ। अब लहरा तान्दा पहरा गर्जिँदैन भन्न सकिँदैन। पहाडमा राजनीति सप्तक होला, तर कोर्टमा राजनीति काम लाग्दैन। सबै प्रोसिड्युर पालन गरेर पनि ममता ब्यानर्जीका मन्त्री स्क्यामरहरूले एसएससी घोटाला गरे। हेर्नुहोस् त, त्यसको मार 25,000 शिक्षकहरूलाई परेको त तपाईहरूले आफ्नै आँखाले देख्नुभयो। बङ्गालको शिक्षालाई असर गर्छ भनेर बिन्ती पनि बिसाउलान् ममता ब्यानर्जीले सुप्रिम कोर्टलाई।
सुप्रिम कोर्टले राहत देला पनि, तर यतिले समस्याको समाधान हुन्छ त? जति नै राजनीति गरियोस् तर सुप्रिम कोर्टले सुनाएको निर्णय नै अहिलेसम्म अन्तिम बनिरहेको छ। नोकरी त गयो गयो। ममता ब्यानर्जीले हिजै मात्र 25,000 शिक्षकहरूलाई बोलाएर राजनैतिक बयानबाजी गरिन्, नोकरी दिलाउने आश्वासन दिन्, तर यति गरिरहने के जरुरत छ र? हाइकोर्ट र सुप्रिम कोर्टमा नियुक्तिको पारदर्शिता देखाइदियो र OMR seat सहित वैधता साबित गरिदियो भने नोकरी त्यसै पनि बाँचिहाल्छ, कुनै लफडा छ र? 3 महिनापछि नोकरीको लागि परीक्षा दिन सक्ने भनिएको छ। यो परीक्षामा पनि गडबड भयो भने फेरि कसै न कसैले मुद्दा कोर्ट लान्छ नै। ममता सरकारसित कानुनी र नियम अनुसार नियुक्ति दिने सिस्टम नबसाली अब धरै छैन। जिटिएले पनि सिस्टम बसाउला, नयाँ नियुक्ति राम्रै होला पनि, तर अवैध रूपले नियुक्ति पाइसकेकाहरू उनीहरू त बिचल्लीमा पर्ने नै भए। यसको मतलब हो अघिबाटै सिस्टम बनाइएको थियो भने समस्या नै हुन्थेन, तर सिस्टमलाई दलीय फाइदाको लागि, पार्टीको फाइदाको लागि, चुनावी फाइदाको लागि प्रयोग गरियो, पैसा कमाउने माध्यम बनाइयो, त्यसै कारण समस्या आयो। यस्तो खेलवाड गर्नेहरूले दण्ड पाउनुपर्छ कि पर्दैन त? कोर्टले त दण्ड तोक्ला, तर पीडितहरूले चाहिँ कस्तो कस्तो दण्ड दिने हो त? नोकरी गुमे 313 जनाले जिटिएलाई अथवा अवैध सिस्टमको मार खुवाउनेहरूलाई कुनै दण्ड देला त? कि जसले सिस्टमको दुरुपयोग गरेर राजनैतिक फाइदा र आर्थिक फाइदा लियो फेरि उसैले सबै ठिकठाक गर्छ भनेर भरोसा पर्ने त? यसरी भरोसा पर्नेहरूलाई शिक्षक मान्न सकिएला त? याद राख्नुहोस्, नियुक्ति प्रक्रियामा अनियमितता पाइएको र शिक्षकहरूको नियुक्ति वैधानिक नभएको प्रारम्भिक प्रमाण फेला परेको आधारमा नै कलकत्ता हाइकोर्टद्वारा यस्तो कदम चालिएको हो। अहिले राष्ट्रिय मिडियाहरू कोट्याउनु भयो भने यसलाई रिक्रुटमेन्ट स्क्यामको हिस्सा भनेर मानिँदैछ। यसको मतलब कुरा यहीँ सकिएको छैन, कुरा त भर्खरै सुरु भएको छ। यति हुँदा हुँदै पनि जो जो शिक्षकहरू अझै पनि नेताको भरोसामा छन्, जो जो शिक्षकहरू अझै पनि जिटिएको भरोसामा छन् अथवा जो जो शिक्षकहरू अझै पनि ममता ब्यानर्जीको भरोसामा छन्, उनीहरू एकदम सही छन्। किनभने उनीहरूको तलब र नोकरी बचाउन सक्छ भने तिनै नेता, जिटिए र ममता ब्यानर्जीको सरकारले नै बचाउन सक्छ। तर यसको लागि ती नेता, जिटिए र राज्य सरकारले 313 जनाको नियुक्ति वैध हो भनेर 72 घण्टामा साबित गर्नु पर्यो। कुरा यति हो। गरेन र वेतन र नोकरी दुवै गयो भने जो जो शिक्षकहरू नेताको भरोसामा थिए, जो जो शिक्षकहरू जिटिएको भरोसामा थिए, जो जो शिक्षकहरू ममता ब्यानर्जीको भरोसामा थिए, उनीहरूले बुझ्नुपर्छ तपाईहरूले वेतन र नोकरी आफ्नो अयोग्यता र अवैधताको कारणले गुमाउनु भएको होइन। तपाईहरूको जीवनसित खेलवाड गर्ने, तपाईको योग्यतालाई पैसामा तौलाउने, तपाईलाई अवैध सिस्टमको हिस्सा बनाउने, तपाईलाई यस्तो बर्बादीमा ल्याउने ती अयोग्य नेतृत्व र सिस्टम चलाउनेहरू हुन्। हुन त कति पैसा नदिई पनि शिक्षक बन्नुभयो होला, तर धेरैले पैसा तिरेर नोकरी किनेको भन्ने प्रतिवादीहरूको बयान आइरहेको छ। यदि यो कुरा सत्य हो भने तपाईहरूले पनि बुझ्नु पर्यो, सिस्टमलाई करप्ट गरेको कारण, सिस्टमलाई करप्ट गरेको कामको दण्डस्वरूप हाइकोर्टले यो निर्णय सुनाएको। याद राख्नुहोस्, शिक्षक नेताहरू त वेतन र नोकरी गुमे पनि ठेकेदारीतिर लागिहाल्छन्। जनताको विकासको लागि आएको पैसामा भ्रष्टाचार गरेर होस् कि कमिसन खाएर होस्, उनीहरूले त गुजारा गरिहाल्छन्। तर बाँकी उनीहरूले खराब नेतृत्व, अयोग्य नेतृत्व र अशिक्षित नेतृत्व वा ठेकेदार नेतृत्वलाई शिरमा बोकेर हिँड्दा कस्तो परिणाम आउँदो रहेछ भन्ने शिक्षा लिएर राम्रो सिस्टम बनाउन उपरान्त योगदान दिनुपर्छ कि पर्दैन होला त, ताकि भोलिको सन्तानले आफूहरू जस्तै बर्बाद हुन नपरोस्। हाइकोर्टको निर्देशले पहाड र पहाडवासी खुसी छैन।
किनभने आफ्नै सन्तान बर्बाद हुँदैछ। तर दुखी बनेर करप्ट सिस्टमलाई प्रोत्साहन गर्न पनि सकिरहेका छैनन्। सबैले थाहा पाइरहेका छन् करप्ट सिस्टमले भविष्य नै भताभुङ्ग पार्ने रहेछ। एक सुदन गुरुङले करप्ट सिस्टम विरुद्ध लड्दा यत्रो धेरै केही हुन सक्दो रहेछ भने सम्झनुहोस्, सारा पहाडका युवा करप्ट सिस्टम विरुद्ध लडे भोलि कति सुन्दर भविष्यका निर्माण होला त। अब एकपल्ट तपाईँहरू आफैले आफैलाई सोध्नुहोला के साँच्चै मलाई भविष्यको सुर्ता छ त? जवाब अरू कसैलाई दिनु पर्दैन, आफैलाई दिए पुग्छ।